मामा।
मन थिएन भने तिमीले झुटो कसम किन खायौ, मन हुनेलाई माया गर्यौ, धन हुनेलाई लाडो देखायौ। धन हुनेलाई ल्याल्ले गर्यौ। ओइ रनमतीको छोरी।
कस्तो बोका भएको यार यो रणमतीको छोरोले यार, लड्की नपाएर हेर न हौ, मेरो ब्ल्याङ्केटभरि मालै माल झारो हो यो त।
ठिक्क पऱ्यो।
यसलाई के भएको छ यार? ननक दियो त हौ रणमतीको छोरो कोकोले त पछाडि। ओइ कोको नगर न, ओइ रणमतीको छोरो, ओइ यो कस्तो बोका भएको हो रणमतीको छोरो यार, अति बोका भएको छ यार। के जोस आएको यो रणमतीको छोरोलाई सुई हाल्ने गेडा फुटाइदिनुपर्छ होला, गेडा फुटाउने हुन्छ होइन, डक्टरकोमा लगाउने गेडा फुटाइदिन्छ होइन मान्छेहरूको, के के पो हुन्छ नि।
तेरो त्यो खसीको हो के अरे, बोकालाई खसी बनाउँदा हो त्यो।
अति गिदी गरिसक्यो हौ कोकोले यार, के गर्नु, लड्की पाउँदैन मुजीले, के गर्नुहोस् त यार बिचराले। हाम्रो कस्तो फास्ट हान्यो यार, अब लड्की पाउँदैन बिचराले। अब हस्कीलाई, अब हस्की भनेको अब जता पनि पाउँछ, हस्कीलाई मिलाइदिइहाल्न मिल्ने। अब पुडल्स कुकुर खोज्यो कहीँ पनि भेट्दै भेट्दैन, अनि सिक भइहाल्छ नि यार बिचरा। ओइ पुनम, तिम्रो यो कान्छो छोरो एकदमै उयो भइरहेछ है, मेरो ब्ल्याङ्केट पुरै भिजाइसक्यो,
के भयो?
पछाडिबाट आएर दिएको त्यही छ तनक। के गरेको यसले लाइफमा, यत्रो मान्छेको अगाडि पब्लिकमा दिँदैछ, तेरो इज्जत छैन?
के भयो कान्छी?
लगिदिनुपर्छ नि, गुला गुला फुटाउनुपर्छ अब अपरेसन गरेर, खसी पार्नुपर्छ यसलाई, कहाँ लगेको लगेको गरेर सकिन्छ त होइन?
के बोल्छ हौ?
खसी पारेपछि सेन्टी हुन्छ।
अब बाँच्न थाल्यो, यो बाँच्न थाल्यो। अब
त्यो आज त्यो तलको त्यो भुच्ची देखेर होला, भुच्ची सम्झिँदैछ जस्तो छ।
होला। राम्रै छ अनि।
के हो त, के गर्छ?
त्यो त अचम्म पारेर हेरिरहेको थियो, यत्रो सानो के हो त्यो भनेर।
सेन्टी छ हल्का।
कालो पारेर बसिरहेको थियो, कालो पारेर बसिरहेको
पुरम त्यहाँ हेर न
नि खोजेको हो।
छोरो, तिमीलाई एकदमै गाह्रो भयो हो। ए नाइ, ओइ माछ सिक्ने खेल्न हो, कति खाने कुरा गरेको हो मादरचोद, माइकबाट माछ कस्तो रिस उठाएको यसले त मलाई मुजी भेजा हालिसक्यो यार।
म त
कति चिक्ने खाने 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 गर्छ हौ मुजी, यहाँ गेम सुरु नभएको बेला मेरो लामो भन्न मादरचोद।
साथी के पिटाइ फोकस गर्नु न हौ दाइ यार।
साथी मुजी एक दिन होइन दुई दिन होइन क्या मुजी, बारम्बार भइरहेछ हौ आजकल मुजी तेरो यस्तो। मासु कस्तो बनाएको छ मामाले मुजी, यो के भइरहेछ, कति दिएन दारू खाम्न, ओइ सार्न, ओइ मुजी गिलास लिएन, मुजी गेम खेल्न आएको त मुजी के गर्न आएको हो साथी यार, अति पनि नगर्न मुजी, रिस उठ्छ हो यसरी त मुजी।
त्यही भनेको दाइ यार।
हो नि भान्जा, हो नि भान्जा,
ल खेलिरहेको
खेलिरहेर हुन्छ जबरजस्ती मुजी साथी,
फोकस गर्नु न लिम्बे दाइ यार।
मुजी खेल्ने भए नराम्रो खेल्नेको कुरा होइन क्या, राम्रो खेल्ने खेलाडीहरू पनि हुन्छ नि साथी।
हो नि भान्जा,
नराम्रो खेलेको छ ध्यान लगाएर खेल्न, ध्यान लगाएर खेल भनेको नराम्रोको कुरा
हो नि
ध्यान ओभर छ त म गेम
होइन। मामाले मुजी गेम खेल्दैन नि त, ऊ कमसेकम गेममै फोकस त छ नि त, फोकस हुनु पऱ्यो क्या।
हो नि,
जतिखेर मुजी खानेको कुरा गरेछ, घरि के कुरा गरेछ, माइक अफ गरेर गरे साथी रिस उठ्छ क्या अति मुजी, गिदी हुन्छ, इरी लाग्छ कि मलाई माइक अफ गरेर बोले त्यस्तो कुराहरू गर्नु छ।
हो नि। Thank you यार भान्जा, thank you यार भान्जा, हो नि भान्जा।
अनि मामा पिसाब फेर्दाखेरि तपाईँको तुरी च्यापेको छ कि छैन?
कस्तो एकचोटि स्कुलमा रोएको छु नि यार म त, सर आएर सरले निकालिदिएको।
दुईटा यार।
लिम्बेको च्यापेको छ कि? लिम्बेको च्यापेको छ छैन तुरी?
त्यो चेनको आधी भागो आधी छाला त बाहिर क्या, चेन
मेरो प्राय एकचोटि चेप्या होला। मेरो भाइको त भाइले चाहिँ अति चेप्या थियो।
होइन चेन बाहिर देखिएको क्या आधी छाला त क्या।
मामा पेन्टी नलाउनेहरूको च्यापिन्थ्यो क्या, तपाईँले कहिले लाउनु भयो पेन्टी भन्नु त?
त्यसले अन्डी लाउँदैन थियो कि, त्यही त अन्डी लाउँदैन थियो कि त्यसले, अनि त्यसको च्यापिन्थ्यो क्या धेरै।
मैले त क्लास 9 देखि लगाएको हो मैले पेन्टी।
अन्डी ला,
त्यसले पेन्ट अन्डी नै लाउँदैन थियो क्या ससिनेले, अनि
यहाँ रोके
म त विदेश गएर मात्र लगाउनु थालेको अन्डी त,
रनमाया च्यापाउँथ्यो क्या धेरै।
म त फुटबल खेल्ने हाफ प्यान्ट लाउँथेँ हौ ठुलो हुन्जेलसम्म यार भित्रबाट।
विदेश गएर किनेको एकचोटि बक्सर किनेको।
त्यहाँ यो त्यहाँ क्लास 8मा पढ्न आउँदासम्म लाउँदैन थियो यार अन्डी, 9सम्म लाउँथ्यो।
मैले क्लास 9 देखि लगाएको हो साथी, 9 देखि लगाएको हो क्या।
स्यालेक्स स्यालेक्स ल स्यालेक्स आजले 2 क्लास पढ्दा
स्ल्याक्स त होइन कि, मैले 9 क्लास मैले फुटबल खेल्ने कट्टु लाउँथ्यो।
स्यालेक्स लाउँथ्यो हौ तिमी, स्यालेक्स लाउँथ्यौ हौ 2 क्लासमा। एकचोटि कट्टुमै मुतेर आखा एकचोटि, अनि
फुटबल खेल्ने कट्टु लाउँथ्यो, अनि जति बेला हात त्यहीँ सामानमै हुन्थ्यो मुजीको, गोजीबाट छिराएर हुन्छ कि यताबाट छिराएर हुन्छ।
ल के बोल्छ हौ, छ्याट नभन्नु मुजी, के भनेको
त्यो नभन न।
होइन। पिसाब हेर्दाखेरि चाहिँ मलाई नि सानोमा ओभर च्यापिन्थ्यो यार, तर त्यो च्यापिएको चाहिँ होइन आफै नै फेरि त्यो चेन मामा आफै नै हट्थ्यो, आफै नै हट्थ्यो, हातले चलायो भने त दुख्थ्यो होइन।
आया हो।
सहेर बस्नु पर्थ्यो, आफै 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 छुट्दै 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 जान्थ्यो होइन?
होइन, बिस्तारी तान्न पर्थ्यो क्या। मेरो त कस्तो केस भएको थियो भने चेन माथि होइन, बिचमा त्यो छाला अलिकति बाहिर निस्क्यो क्या, अनि कस्तो दुख्छ, माथि पनि तान्न मिल्दैन थियो, मुनि पनि उयो गर्न मिल्दैन थियो क्या। सरले कस्तो आएर सरले उयो गरे नि,
निकालिदिएको सरले
चेनै टुटाइदिएको क्या। कति किलको हो, कति किल हान्नु पर्ने हो भान्जा? मैले भान्जा
भनेको छैन।
तपाईँलाई मार्ने छ र दिएको छैन होला।
ओ भान्जा, भान्जा मेरो आवाज आएको छैन?
यहाँ
भान्जा कहाँ गयो यार?
तातेर यार
भान्जा मेरो आवाज आएको छैन?
अरिङ्गाल अरिङ्गाल
अँ
आउनु न यहाँ रहेछ।
भान्जा कहाँ जान्छ नि? ओ भान्जा
ए लौडा कति बोल्दा रहेछ न लौडा जस्तो मुजी 1v4 परिरहेको छ यार फाइट गेडा जस्तो। के भयो कलौटे मामा? के भयो के भयो के भयो? मोबिल जस्तो चलेको अनुहारमा मान्छे ट्रकले मुजी पछाडि अनुहारमा मुजी धुवा फालेर हिँडे जस्तो के भयो गेडा जस्तो फाइट परिरहेको छ।
thank you यार भान्जा।
जिस्काएको जिस्काइ जिस्काएको जिस्काइ गरिरहेको छ यार मुजी। कुन फाइट कुन इन्टेन्स फाइट परिरहेको छ यार। चारजना छ, 1v तिनजना ढालिदिइसक्यो त यार। कति बोल्दा रहेछन्। के भयो भन्नु त मामा?
होइन हौ,
काम के थियो भन्नु न, काम के थियो भन्नु त लु। के थियो इम्पोर्टेन्ट काम?
कति किलो हान्न पर्ने हो मैले भनेको क्या।
थाहा छैन, मिसनै आएको छैन त कसरी कति किलो हान्नुपर्ने हुन्छ? मिसन खोइ कस्तो होला यार,
तपाईँलाई त यार अति भने यार कालो धुवा फ्यालेको अरे यार म्याम।
क्लच हुँदैछ यार। कस्तो जिस्काएको जिस्काइ जिस्काएको जिस्काइ इरी भइसक्यो।
के छ त, एक दिन हामी पनि गोरो हुनु भयो हुन्छ मलाई नि।
अहिले त म छ नि मुख झारेर पैसा कमाइरहेछ अरे हो नि। तिमीलाई पनि झार्छु ल तेरी मा टोक्ने मा रन्डीको बाद।
मैले त चाक खोलेर मर्न आँटेँ रामेन खाएर यार, अब हग्न आएको म त। ए सरी सरी, माइक म्युटै गरेको, हगेर आइहालेँ ल। के छ खबर? सन्चै हुनुहुन्छ?
तपाईँ?
म पनि अहिलेसम्म त सन्चै छु। कहाँ हो नि घर?
मेरो बौद्ध। तपाईँ बहुत चपी मान्छे त।
ए मेरो पनि रामहिटीतिर हो नि।
उहाँ हिरो हुनु अनि रामहिटी कुन ठाउँमा?
म रामहिटी बौद्ध।
रामहिटी कुन ठाउँमा?
यतापट्टि पिपल बोर्डको यतापट्टि।
पिपल बोर्डको कुन साइड? बर्गर हाउस साइड कि यता स्कुल साइड कि माथि साइड कि?
बर्गर हाउसदेखि अलिकति यता भित्रपट्टि हो।
बर्गर हाउसको भित्रपट्टि बाटै छैन।
किन छैन बाटो? तिमीलाई थाहा छैन होला नि।
हुन सक्छ। पेट्रोल पम्पपट्टि?
अँ ट्याक्कै।
त्यही त हाम्रो रामहिटी साइडमा पेट्रोल पम्पै छैन।
सडे तिमीलाई थाहा रहेन रहेछ हौ, म आइरहेको हुन्छु त जहिले कम्प्लेक्समा तिमीलाई देखिरहेको हुन्छु त कहिलेकाहीँ।
म त्यता बस्दै बस्दिनँ।
कम्प्लेक्समा अस्ति देखे जस्तो लाग्छ। गेम खेलौँ न गेम।
गेम खेल्ने ल एक्सेप्ट गर्नु पठाउनु।
जसले हार्छ उसले राम्रो।
के अरे?
जसले हार्छ के अरे?
उसले राम्रो।
ऊ यता गिफ्टर छ हौ, हाम्रो त जित्ने चान्सै हुँदैन नि।
ए ल ल, challenge accepted.
आमामामा लौ।
होइन उता गिफ्टर छ नि त।
Tap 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 guys, tap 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 हाम त।
यहाँ हुँदैन हाम्रो।
कति राम्रो हो।
हजुर कति वर्ष हो नि?
म ट्यापो सरी।
म 32।
32?
होइन होला।
होइन होला, हेर्दाखेरि त 16-17 जस्तो देखिन्छ त है।
होइन म 32 नै हो।
नानी पनि छ कि क्या हो?
दुईटा छोरा, पाँचवटा छोरी, तिनटा नातिनी छ मेरो।
यस्तो बिटी चाहिँ अरूलाई पेल्नु है।
होइन 26 चाहिँ हो।
बिहे गर्नु भएको छैन?
नाइ, अब बे अहिले बे गर्छ,
किन नि, कहिले गर्छ?
अहिले पछि गर्छ।
अहिले पछि
सानो न।
केटा हो, झ्यामझ्याम हानौँ न, खोइ 1000 पनि पुगेन त नि, 1000 पनि पुगेन यार बिल्ला भए।
ठिक त भयो।
मैले त चाक पोलेर मर्न आँटेँ रामेन खाएर यार, अब हग्न आएको म त। ए सरी सरी, माइक म्युटै गरेको रहेछ। लास्टै छेरपाटी आउँछ जस्तो लागेको छ यार सिस्टर। गएर हगेर आउँछु,
छोरपाटीमा छोरपाटी परेका हो।
हगेर आइहालेँ ल।
अनि नभए अहिले म भन्छु तपाईँलाई अहिले।
भरे रामेन खाएको भ्लग आउँदैछ, भ्लग हेर्नु ल।
ल म तपाईँहरूलाई फलो गर्छु अनि म हेर्छु ल।
युट्युबमा CR7 हो र एकचोटि टाइप गरेर फलो गर न, अनि त्यहाँ हेर्छौ।
अँ भ्लग आउँछ।
मैले फलो गरिदिएको छु।
यहाँ होइन क्या, CR7 हो र भनेर युट्युबमा हेर, अनि त्यहाँ भ्लग आउँछ, भ्लग च्यानल होइन।
मैले देखाएको थिएँ टिकटकमा तपाईँहरूको, त्यही भएर मैले एक्सेप्ट गरेर बोलिदिएको हो।
ल ल म हग्न गएँ, बाई। म हगेर आइहाल्छु।
मुतेर नि आऊ।
ल।
तपाईँको गिफ्टहरूलाई यता नि पठाइदिनु न अलिअलि।
अब भान्जा गयो, मामा आयो है बुहारी।
हो र ले।
आमामा के हो तपाईँहरूको टिकटक त कडा रहेछ।
भ्लगर हो ऊहरू हो क्या, पब्जी। Thank you. Gamer होला सायद उहाँ, पब्जी प्लेयर जस्तो लागेको थियो, थाहा भएन भनेर सान बढाइदिने हो क्या।
Thank you यार, thank you यार जाबी भाइ, thank you गाइजहरू सबैजना, thank you very much.
चोर मामा आएछ।
Dinesh भाइ thank you, Joker thank you, Fauji भाइ thank you, Vivek Thapa, Poison okay, Ayush Bajgai, teacher Dinesh, Manoj Magar गाइजहरू सबैजना thank you.
मामा त पुरै डर चालेर
Hello Shrestha, अनि
होइन, उहाँको भिडियो अलिअलि चाहिँ आएको थियो त्यस्तो। Thank you श्रीपाजी।
Thank you Saroj भाइ,
होइन, अलिअलि यसो उमा आइरहेको थियो क्या, फर you पेजमा अलिअलि आइरहन्थ्यो, त्यति बेला देखेको मात्रै हो। Thank you श्रीपाजी।
जाबी भाइ thank you, thank you.
छोराको 6-7 महिना जति भयो त।
भान्जा हग्न गएका छन् गाइजहरू, भान्जा हग्न गएका छन् है। म पादुम भनेको पादै आएन क्या, अहिले चाहिँ पेट खाली छैन जस्तो लाग्यो अहिले भर्खर अति।
युट्युब हेर न अरे। मैले उहाँलाई टिक, तपाईँले मलाई फलो गर्नुभएको छ, मैले तपाईँलाई फलो गरिदिएको छु।
ए तिम्रो नि 400 भएछ त।
सीमाले मलाई फलो गर्यौ?
होइन, उता होइन हजुर, उता होइन।
सोमा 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 डोङ रहेछ, डोङ भाइ हाम्रो एकजना काठमाडौँमा डोङ भाइ छन्।
मैले फलो गरिसकेँ तपाईँलाई। युट्युब हेर न सातो जान्छ होला अरे।
ए कति राम्री रहेछिन् उनी त अरे।
होइन, टिकटक चाहिँ उहाँको मैले अस्ति देखेको।
अँ एकदम क्युट छिन्, क्युट छिन्, एकदम क्युट छिन् उनी।
Thank you.
Gift फालिदिनु न यता नि तपाईँले।
म चिलमा मामाहरूबाट आएको है म चाहिँ। ओके, माइजू दर्शन रे दर्शन।
हो।
म अहिले भन्छु क्या तपाईँलाई। ए 4 चाहिँ 5।
खै देखाउँछ एकचोटि फेरि।
उता उता कोठामा कोठामा कोठामा
तपाईँले खाना खानुभयो? सबै यहाँ हो र फ्यामिली हो रे।
नो ऊ
ल आफा।
मामा खतरा हो नि फेरि रे। अँ, उहाँ त एकदम।
हुन पनि कहाँबाट आउँछ र त्यही खेल्न।
दाई गुला चिलायो के गर्ने भन्नुभएको छ। भर्खरै हामीलाई सन्देश पोखरेलजीद्वारा सोधिएको प्रश्न छ, गुला चिलायो के गर्ने? हजुरको गुलामा सायद केही रोगहरू लागेको हुन सक्छ या हजुरले ननुहाएर मैलहरू लागेको हुन सक्छ। त्यसको लागि हजुरले चाँडोभन्दा चाँडो लाइफ बोय साबुन गुलामा हालेर मजाले मिची मिची नुहाउनुहोस् या
खोर्सानी तल्दिनु।